मानवाधिकार र शान्तिको सन्दर्भमा क्षेत्रमा आफ्नो साङ्गठनिक भूमिकालाई, आफ्नो प्रभावकारी उपस्थितिलाई अबको दिनमा अझै प्रभावकारी बनाउनलाई यो सम्मेलनबाट, यो साधारण सभाबाट केही ऊर्जा प्राप्त गर्न सकोस्। मभन्दा अगाडि बोल्नुहुने सबै आदरणीय वक्ताहरूले महत्त्वपूर्ण विचारहरू तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। कार्यक्रम निकै लामो पनि भइसकेको छ, त्यसैले म तपाईँहरू सबैको धेरै समय पनि लिन चाहन्न। म संक्षिप्तमै आफ्नो विचारहरू राख्न चाहन्छु। आदरणीय साथीहरू, मानवाधिकारको रक्षा र मानवको रक्षा यो दुईटा अन्तर सम्बन्धित छ, तर एउटै कुरा होइन। आज मानवाधिकारको रक्षाको सन्दर्भमा विश्वव्यापी रूपमा छलफल हुने विषय, हामीले छलफल गरिरहेको विषय एउटा छ, तर सँगैमा मानव जातिकै रक्षाको विषय पनि विश्वव्यापी रूपमा चिन्ताको, चासोको अहिले विषय छ। 84 वर्षपछिको तापमानको रेकर्ड तोडिँदै गरेको तिथि यही वरपरको बिचमा हामी छौँ। अहिले विश्वको तापक्रम जुन बढेर गएको छ, यसले मानव जातिको भविष्य के होला भन्ने खालको आशंकाहरू पनि उब्जिएको अवस्था छ। हामी यस्तो कालखण्डमा छौँ, सन् 2020 यस्तो कालखण्डका रूपमा गुज्रियो कि यो लाखौँ वर्षदेखि चलिरहेको यो धरतीमा यो प्रकृतिको वजनभन्दा मानव निर्मित संरचनाहरूको वजन बढी भयो। यहाँ प्रयोग भएको सिमेन्ट प्रकृति हो, तर सिमेन्टबाट निर्माण गरिएको यो पर्खालहरू प्रकृति होइन, मानव निर्मित हो। यो मेरो हातमा रहेको यो सामग्री यो प्रकृतिबाटै आयो, तर कसैले बनाइसकेपछि यो मानव निर्मित भयो। रुखमा छौन्जेलसम्म त्यो प्रकृति हो, तर रुखबाट निकालिसकेर सडकमा कालो पत्रे बनाइसकेपछि त्यो मानव निर्मित भयो। त्यसैले मानव निर्मित वजन, मानव निर्मित संरचनाहरूको वजन प्रकृतिको वजनभन्दा बढी भएको कालखण्डमा अहिले हामी छौँ। हामी मानवाधिकारको चर्चा गर्दै गर्दा आगामी पुस्तालाई कस्तो समाज हस्तान्तरण गर्ने भन्ने कुरामा जाने हो, तर सँगैमा अबको 50 वर्षपछिको संसारको नागरिकलाई, हाम्रो पछिल्लो पुस्तालाई कस्तो विश्व हस्तान्तरण गर्न हामी चाहन्छौँ भन्ने पनि अर्को विषय हो। त्यसैले यो बेलामा एकातर्फ प्रकृतिको रक्षाको विषयलाई हामीले गहन चिन्तन गर्नुपर्छ, जो मानवको रक्षासँग सम्बन्धित छ, र अनि अर्कोतर्फ मानवाधिकारको रक्षाको विषयमा हामी गम्भीर बन्नुपर्छ। हाम्रा आस्थाहरू आफ्नो ठाउँमा छन्, हाम्रा दलगत विश्वासहरू आफ्नो ठाउँमा छन्, हाम्रा उमेरजन्य आवेगहरू आफ्नो ठाउँमा छन्, हामीले काम गर्ने विषय र क्षेत्रहरू आफ्नो ठाउँमा छन्, तर हाम्रो साझा कर्तव्य भनेको फेरि हामीले समाजलाई कस्तो बनाउने र संसारलाई कस्तो बनाउने भन्ने कुरासँगै सम्बन्धित छ। मानवाधिकार भन्दै गर्दा चाहिँ मलाई लाग्छ कि एउटा वाक्यमा त्यसलाई सम्पूर्ण रूपले चाहिँ मूर्तिकृत गर्यो भने आत्मसम्मानको अनुभूति हो भन्ने लाग्छ। तपाईँले एउटा मान्छेलाई, एउटा नागरिकलाई कति आत्मसम्मानको अनुभूति गराउन सक्नुहुन्छ, त्यसबाट त्यो देशको नागरिकले मानवाधिकारको के कस्तो व्यक्तित्वलाई, मानवाधिकारको के कस्तो उचाइलाई अनुभूति गरिरहेका छन् या उपभोग गरिरहेका छन् भन्ने निष्कर्षमा पुग्न सकिन्छ। संविधानको धारा धारामा हामीले मानवाधिकारको व्याख्या लेख्यौँ, सम्पत्तिको हक लेख्यौँ, समानताको हक लेख्यौँ, स्वास्थ्यको हक लेख्यौँ, यातना विरुद्धको हक लेख्यौँ, सूचनाको हक लेख्यौँ। तर सडकमा हिँड्दै गरेको एउटा मान्छेले गाउँमा समाजमा बाँच्दै गर्दाखेरि आत्मसम्मान प्राप्त गरेको अवस्था छैन भने संविधानमा लेखिएका ती अक्षरहरू उसको लागि कुनै मायने राख्दैनन्। त्यसैले तपाईँ हाम्रो समग्र सबै खाले हकहरूको, मानवाधिकारका सबै कुराहरूको सार त्यो समाज हो जुन समाजमा हरेक नागरिकले आत्मसम्मानको अनुभूति गर्छ। ऊ कुन आस्थाको हो, ऊ कुन जातिको हो, ऊ कुन उमेर समूहको हो, ऊ कुन आर्थिक हैसियतको हो, ऊ चारवटा तलाको उचाइको माथिल्लो छानामा बस्छ कि सानो टिनको टहरा या परालको छाप्रोमा बस्छ, यो दोस्रो कुरा। तर प्रत्येकले आत्मसम्मान पाउने त्यो अनुभूतिको वातावरण चाहिँ मानव अधिकारको परिकल्पनाको सबैभन्दा सार कुरा हो भन्ने मलाई लाग्छ। हामी सामान्यतया चाहिँ अलि बढी राजनैतिक अधिकारहरूको सन्दर्भलाई चाहिँ बढी केन्द्रमा राखिरहेका हुन्छौँ। मानिलिउँ नेपाल देशमा लोकतन्त्र छ, यसको अर्थ चाहिँ मानवाधिकार सुरक्षित छ। अथवा मान्यो नेपाल देशमा भोट हाल्न पाइन्छ, त्यसकारण मानवाधिकार सबै स्थापित छ, त्यो होइन। त्यो एउटा पाटो हो, राजनीतिक स्वतन्त्रताको एउटा पाटो हो। राजनीतिक स्वतन्त्रता होस्, आर्थिक गतिविधि गर्ने स्वतन्त्रता होस्, हरेक मान्छे मूलत स्वतन्त्र जन्मिन्छ र ऊ स्वतन्त्र रूपमै बाँच्न चाहन्छ। पहिलो कुरो त्यसको प्रत्याभूतिको विषयमा मानवाधिकार तथा शान्ति समाज त स्पष्ट छ नै। आज हामी यहाँ आएका राजनीतिक दलका प्रतिनिधिहरू पनि त्यसमा दृढ ढङ्गले प्रतिबद्ध हुनुपर्छ। हामी आयौँ, केही कुराहरू सुन्यौँ, आफ्नो पालोमा केही शुभकामना राख्यौँ र फर्क्यौँ। यसले मलाई लाग्छ कि हामी राजनीतिक मानिसहरूको कर्तव्य अधुरो हुन्छ। कर्तव्य पुरा तब हुन्छ जब हामी यहाँ केही कुराहरू ग्रहण गर्छौँ, सुन्छौँ, आत्मसात गर्छौँ र फर्केर गएर ती विषयहरूको सन्दर्भमा हामी आफ्नो प्रतिबद्धता बमोजिमको भूमिका गर्छौँ र आफ्नो दललाई पनि त्यो ढङ्गको व्यवहार गर्नका लागि प्रेरित गर्छौँ या त्यो ढङ्गको व्यवहार गर्नका लागि हामी नेतृत्व गर्दछौँ। मानवाधिकारले समानताको हकको वकालत गर्छ, तर सँगैमा हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि भने समानताको परम्परागत व्याख्याले हुँदैन। असमानता कतिपय प्राकृतिक चिजहरू हुन्छ, तर हरेकलाई समान अवसर दिलाउने भन्ने कुरो, अवसरको समानता भन्ने कुरो हामीले प्रत्याभूत गर्ने हो, राज्यले प्रत्याभूत गर्ने हो, समाजले त्यसका लागि खबरदारी गर्ने हो। हामी सञ्चारको हक भन्दै गर्दाखेरि सरकारमा हुँदै गर्दा एक खालको दृष्टिकोण राखिरहेका हुन्छौँ, विपक्षमा कोही बेला अर्कै खालको दृष्टिकोण राखिरहेका हुन्छौँ। म आम रूपमा कसैलाई, कुनै दललाई पनि आरोपित गर्दिनँ, कुनै राजनीतिक नेतृत्वलाई पनि म इङ्गित गर्दिनँ, तर आम रूपमा हाम्रो प्रवृत्ति त्यो छ। हामी मात्रै गर्ने प्रश्नहरूलाई हामी निरुत्साहित गर्नतर्फ लाग्छौँ, जबकि सञ्चारको सबैभन्दा पहिलो, मिडियाले सबैभन्दा पहिलो मानवाधिकारको प्राप्त गरेको हक या संविधानले प्रत्याभूत गरेको उसको अधिकार बनेको उसले प्रश्न गर्ने। त्यसैले त्यो प्रश्न गरिरहँदै गर्दाखेरि हामीले सहज वातावरण कति बनाउँछौँ। कुनै पनि देशमा लोकतन्त्र छ कि छैन भनेर अरू धेरै कुरो छाम्नै पर्दैन। त्यो देशको मिडियाले खरो ढङ्गले राज्यको बारेमा टिप्पणी गर्न पाइरहेको छ। त्यति भइसकेपछि के बुझ्नु पर्यो सजिलोसँग भने त्यो देशमा लोकतन्त्रका थुप्रै सौन्दर्यहरूको अभ्यास भइरहेको छ। कुनै देशमा हामी पुग्छौँ, त्यहाँको मिडिया नियन्त्रित छ अथवा मिडियाले लेखे बापत कटघरामा उभिएको छ। तब हामीले बुझ्नुपर्छ बाँकी अरू कुरो अध्ययन गर्नै पर्दैन, खोज्नै पर्दैन, लोकतान्त्रिक हक अधिकारको सौन्दर्य त्यो सबै रूपमा कुण्ठित छ। म माइक टाइसनलाई सम्झिन्छु, उनले एकपटक स्टेटमेन्ट टु the God भनेर वक्तव्य जारी गरे। जब पाकिस्तानमा एकजना अमेरिकी पत्रकार डेनियल पलको हत्या भयो, एउटा बक्सिङको खेलाडीलाई हृदयमा कसरी छोयो होला कि उसको लेख्न पाउने अधिकार कुण्ठित गर्दै गर्दाखेरि स्टेटमेन्ट टु the God भनेर भगवानको नाममा वक्तव्य उनले जारी गरिदिए। आदरणीय साथीहरू, हामी मानवाधिकार भनिरहँदै गर्दाखेरि राजनीतिक विषयमा त हामी जान्छौँ, तर हाम्रो घर घरमा भइरहेको घरेलु हिंसाको विषय कम चर्चाको विषय छ। छुवाछुतको विषय अहिले पनि 21औं शताब्दीमा एउटा घोषणाबाट हाम्रा आमाहरूलाई जल्नबाट रोकिदिए चन्द्र शमशेर, एउटा पहल कदमीबाट दास प्रथालाई उन्मूलन गर्न सकियो त्यो कालखण्डमा। हामी आज पनि 21औं शताब्दीमा गणतन्त्रमा पुगिसकेर पनि त्यो छुवाछुतलाई बोकेर हिँडिरहेका छौँ। नवराज विकको कथा अहिले पनि हामी जान्दछौँ, कसरी प्रेम गर्दै गर्दाखेरि आफूभन्दा फरक समुदायकोलाई प्रेम गरे बापत, उनको घरमा आँगनमा पुगे बापत गाउँलेहरूबाट घेरिएर, परिवारका सदस्यहरूबाट घेरिएर खेदिँदै गएर भेरी नदीमा फालिएर मारिए। तपाईँहरूलाई एउटा काली मिजार नाम गरेकी एउटी आमा सम्झाउन चाहन्छु। ती आमा हरेक वर्ष, वर्षमा एकपटक, कम्तीमा एकपटक शिक्षण अस्पताल महाराजगञ्ज पुग्नुहुन्छ, अलिकति फुल बोकेर। थाहा छैन उहाँले कहाँ चढाउनुहुन्छ, तर 73 सालमा काभ्रेमा भएको एउटा घटना पछाडि प्रेम विवाह गरेको उहाँको छोरा अजित मिजार मारियो। अजित मिजारको लास अहिले पनि शिक्षण अस्पतालमा छ। ती आमाले त्यो फुलमाथि कस्तो प्रकृतिको आँसु बगाउनुहुन्छ होला।
छोरालाई मनमा नै टिचिङ हस्पिटलको आँगनमा उभिएर कसरी ह्याप्पी बर्थडे मेरो छोरा भनेर भन्नुहुन्छ होला। अहिले पनि अजित बिजारको त्यो सबले हामीलाई गिज्याउनुपर्छ। यो शासन प्रणालीको परिवर्तन मात्रै नै यो सबै परिवर्तन हुँदैन। समाजको मनोविज्ञानमा जबरजस्त ढङ्गको रूपान्तरण जरुरी छ। म सम्झिन्छु 1968मा मारिएका मार्टिन लुथर किङलाई, जसले जातीय विभेद हामी कहाँ यो दलित समुदायको यो अर्को समुदायको भनेर विभेद भए जस्तै अमेरिकामा कालाहरूमाथि विभेद हुँदै गर्दा एउटा पुस्तक लेख्नुभयो, the Negro is your brother, Negro तिम्रो भाइ हो भनेर। 1968मा जो गोली लागेर मारिनुभयो। अहिले पनि वेबसाइटमा गएर I have a dream भन्ने सर्च गर्नुभयो भने विश्वव्यापी रूपमा प्रसिद्ध उहाँको स्पिच अहिले पनि सुन्न पाइन्छ। त्यही अमेरिकामा 1984मा क्यालिफोर्नियाको लस एन्जलसको क्यालिफोर्निया राज्यको गभर्नर पदको चुनाव हुँदै गर्दा टम ब्रेडली नाम गरेको एउटा उम्मेदवार हुनुहुन्थ्यो। सबै एक्जिट पोलहरूले उहाँले जित्छ भने, विचार उहाँको राम्रो, घोषणा उहाँको राम्रो, संस्कार संस्कृति उहाँको राम्रो, आफ्ना कुरा राख्ने क्षमता उहाँको राम्रो, मानिसहरूसँगको व्यवहार सम्बन्ध उहाँको राम्रो, चुनावी क्याम्पेन उहाँको राम्रो, एक्जिट पोलहरूले भने कि टम ब्रेडलीले जित्नुहुन्छ। तर त्योभन्दा अगाडि लस एन्जलसको मेयर भइसकेका टम ब्रेडली 1984को इलेक्सन क्यालिफोर्नियामा हारे। हार्नुको अरू केही कारण थिएन, उनी कालो थिए। क्यालिफोर्निया गोराहरूको स्टेट, सारा क्याम्पेनले देखिँदै गर्दाखेरि एक्जिट पोलले जित्छ भनेको मान्छे किन हारे भने हरेक मतदाताले मत दिनुभन्दा अगाडि सोचे, म त गोरो पो हुँ त, यो गोराको स्टेटमा एउटा ब्ल्याक म्यानलाई कसरी गभर्नर मान्ने? उनी पराजित भए। तर त्यही अमेरिकामा मार्टिन लुथरको 1968मा हत्या भएको देशमा, 1984मा टम ब्रेडली क्यालिफोर्नियाको गभर्नर हारेको देशमा 2008मा आइपुग्दै गर्दा एउटा कालो अनुहारको मान्छे अमेरिकाको राष्ट्रपति बन्यो र व्हाइट हाउसमा एउटा ब्ल्याक म्यानले गएर शासन गर्यो। हामीसँग त्यो विभेदको, रङ्गको विभेदको, जातीय विभेदको, त्यो मानवाधिकारको हनन भएको कथा मात्रै संसारमा छैन। कथा यो पनि छ कि कसरी त्यहाँका मानिसहरूले ठुलो हृदय बनाएर जितेर देखाए। 27 वर्ष जेल बसिसकेर फर्केपछि रिभेन्ज स्टार्ट भन्नु भएन नेल्सन मण्डेलाले। संविधान लेख्दै गर्दाखेरि लेख्नुभयो, दुई तिहाई थियो, दिग्विजय थियो सङ्घर्षबाट, चुनावबाट दुई तिहाई थियो। लेख्दै गर्दाखेरि उहाँले लेख्नुभयो, अफ्रिकाको संविधानको नजरमा सबै समान हुन्छन् भनेर। तर आज हामी मानवाधिकारको अवस्थामा यो संसारबाट फर्केर हाम्रै गाउँमा आउँदै गर्दा अहिले पनि जातीय विभेदको पीडामा हामी छौँ। हामी 21औँ शताब्दीमा पुगिसक्दै गर्दाखेरि मानवाधिकारको त्यो मूल्यलाई हाम्रो गाउँमा स्थापित गर्न नसकिरहेको अवस्थामा छौँ। त्यसैले मलाई लाग्छ कि हामीले त्यसको सन्दर्भमा चाहिँ साझा ढङ्गको, चाहे त्यो कर्णाली भन्नुहोस्, चाहे मधेसको गाउँ भन्नुहोस्, काठमाडौँ भ्यालीमै पनि घटना भएका छन्, त्यसको सन्दर्भमा गम्भीरता राख्नुपर्छ। आज मानवाधिकार तथा शान्ति समाजको यो सम्मेलन सफल बनाउँदै गर्दा आदरणीय साथीहरू, मानवाधिकारको विषयले न्यायको जब अपेक्षा गर्छ, न्याय सम्बन्धी हकको जब अपेक्षा गर्छ, तब म लोकतन्त्रको एउटा परिभाषाको सन्दर्भमा जहिले पनि एउटा मस्तिष्क, मेरो मस्तिष्कमा लाखौँ मान्छेको जुलुस आउँछ। तपाईँलाई कुनै विदेशीले भन्यो कि तिम्रो देशमा डेमोक्रेसी छ कि छैन, तपाईँले भन्नुभयो कि मेरो देशमा डेमोक्रेसी छ, त्यसको आधार के हो भन्दा रत्नपार्कको सडकमा माइतीघर मण्डलामा लाखौँको प्रदर्शन गर्न पाइन्छ। That is wrong, त्यो गलत हो। 1 लाख मान्छेले जुलुस निकाल्न पाउने अधिकार नै लोकतन्त्र भन्ने कुरो त्यो शास्त्रीय व्याख्या हो। न्यायको सिद्धान्तले के भन्छ भने 1 लाखको जुलुस चाहिँदैन। मानवाधिकारको सिद्धान्तले भन्छ कि 1 लाखको जुलुस चाहिँदैन। केवल एउटा अदना मान्छे माइतीघर मण्डलामा उभिएर, सिंहदरबार अगाडि उभिएर, 77 मध्ये कुनै सिडिओ कार्यालय अगाडि उभिएर, प्रहरीका कुनै चौकी अगाडि उभिएर या स्थानीय तहको पालिकाको गेटमा उभिएर प्ले कार्डमा लेखेर मलाई न्याय चाहियो भन्दै गर्दाखेरि स्थानीय तहले सुन्छ भने, प्रहरीको कार्यालयले सुन्छ भने, सिंहदरबारले सुन्छ भने that is democracy. 1 लाखको जुलुस चाहिँदैन। त्यसैले हामीले स्थापित गर्ने मानवाधिकार भन्दै गर्दाखेरि त्यो न्यायको विषयमा चाहिँ एक्लै अदना नागरिकले उठाएको आवाजलाई सुन्न सक्ने अझै बनाउन सकेका छैनौँ। अझै पनि आफ्नो आवाज सुनाउनका लागि बल प्रयोग गर्नुपर्ने खालको अवस्था बनाइरहेका घटनाहरू छन्, बनाइरहेका प्रवृत्तिहरू जीवित छन्। त्यो हाम्रो कमजोरी हो।
हामी सबै राजनीतिक दलको कमजोरी हो। समाजमा पनि त्यो खालको मानसिकता, मनोविज्ञान मान्छेलाई अभिप्रेरित गर्ने र मान्छेलाई सशक्तिकरण गर्ने कुरा हामीले गर्न सकेका छैनौँ। आदरणीय साथीहरू, मैले अघि अजित विचारको नाम त लिएँ, तर नामै लिएर लामो लिस्ट भन्न नसकिने धेरै मानिसहरू यो देशमा बेपत्ता छन्। हाम्रो मानवाधिकारले ती बेपत्ता मानिसहरूको सन्दर्भमा पनि अहिले शान्ति प्रक्रियाका अधुरा कामहरूलाई टुङ्ग्याउँदै गर्दाखेरि तिनको सन्दर्भमा पनि हामीले न्यायको खोजी गर्नुहोस्। भाषा र संस्कृतिको हक होस्, सूचनाको हक होस्, बालबालिकाको, महिलाको, ज्येष्ठ नागरिकको हकहरू होस्, यी सबै हकहरूलाई विगतमा भन्दा बलियो बनाउँदै हामीले लिएर जानुपर्ने अवस्था छ। मेरो अभिव्यक्तिलाई टुङ्ग्याउने क्रममा जाँदै गर्दाखेरि एउटा समुन्नत मानवाधिकारको सुन्दर अभ्यास भएको समुन्नत समाज कस्तो हुन्छ भन्ने सन्दर्भमा हामी सबै स्पष्टै छौँ। त्यो सदाचारले भरिएको हुन्छ। सदाचारयुक्त समाजको हक हाम्रो हकको कुरा हो। म त्यस्तो समाजमा बाँच्न चाहन्छु, मेरो मानवाधिकारको मलाई राइट्स चाहियो, मलाई चाहियो हक, कि म त्यस्तो समाजको सदस्य हुन चाहन्छु या मेरो समाज त्यस्तो बन्नुपर्छ जहाँ सदाचार भरिएको छ। र सदाचार भन्दै गर्दाखेरि त्यसमा पहिलो कुरो चाहिँ मलाई लाग्छ कि आवेगमुक्त समाजको विषय। समाजमा धेरै आवेग भरिएको छ। हामी सबैसँग असन्तुष्टि प्रशस्तै छ। हाम्रो आवेगले भएको कुरा नदेखिरहेको हुन्छ, नभइरहेको कुरा देखिरहेको हुन्छ। कर्णालीमा अहिले तपाईँहरू पुगेर आउँदै गर्दाखेरि म अत्यन्तै हृदयदेखि सम्मान गर्छु कर्णाली पुगेर अहिले आउनुभएका र मानवाधिकार तथा शान्ति समाजलाई कर्णालीको पीडामा कहीँ मलम लगाउने हात बनाउन तपाईँहरू लम्किँदै गर्दाखेरि म 64 सालमा कर्णालीको डोल्पा बाहेकको सबै जिल्ला साथीहरूसहित पैदल हिँडेको सम्झिन्छु। अझै 46 सालको परिवर्तनभन्दा अगाडि अहिलेको मृत्यु मार्ग भनेर भनिएकै त्यो कर्णालीको त राजमार्ग पनि कोरिएको थिएन। 223 किलोमिटर बाटो सुर्खेतबाट कालीकोट पुग्नका लागि खनियो। त्यो मार्ग आज कहीँ न कहीँ एउटा मेरुदण्डको रूपमा त्यहाँको विकासको लागि बनेको छ। एउटा मात्रै कलेज रहेको कर्णाली आज दर्जनभन्दा बढी कलेजमा छ। एउटा पनि +2 नभएको कर्णाली आज 70वटा जति +2का साथ कहीँ न कहीँ गाउँमै पनि +2 पढ्न पाउने अवस्थामा छ। पानीको 9% मात्रै मान्छेले पानी पिएको कर्णालीमा आज 70% भन्दा उकालो पानी पुगेको अवस्था छ। उपस्वास्थ्य चौकी गाउँमा नपुगेको कर्णालीमा आज केही उपस्वास्थ्य चौकीहरू प्रत्येक गाउँमा उपस्वास्थ्य चौकीहरू पुगेको अवस्थामा छ। 7 सालको परिवर्तन भएको 11 सालमा थाहा पाए रे कर्णालीकाले भन्थे, किनभने रेडियो पनि थिएन, कसैले खबर नपुर्याउँदा 7 सालमा भएको परिवर्तन 11 सालमा थाहा भएको पनि होला। 17 सालमा बीपी कोइराला प्रधानमन्त्री भएको कुरो 19 सालमा थाहा भएको पनि होला, जबकि बीपी जेल गएको त्यस बेलासम्म 2 वर्ष भइसक्यो, 15-16 सालमा प्रधानमन्त्री। तर आज कर्णाली संसारसँग गाँसिएको छ। बत्ती नबलेर अँध्यारोमा, पुरै अँध्यारोमा 9% जति घरमा बत्ती बालेर सुतेको कर्णाली आज 80% भन्दा बढीको घरमा बत्ती बालेर सुत्छ र बत्ती बालेर बत्ती निभाएर अनि बिहान उठ्छ। संसारसँग तुरुन्तै अहिले अमेरिका युरोपसँग गाँसिने गरी कर्णाली इमिडिएट तपाईँको सूचनाको सम्पर्कमा संयन्त्रमा पुगेको छ। तर कर्णालीमा अहिले पनि थुप्रै विकासका कामहरू बाँकी छन्। हामी काठमाडौँ सहरमै त गाडी कुदाउँदै गर्दाखेरि बाइक गएर चाहिँ डुबेको यहीँ काठमाडौँमै सुन्छौँ नि, कर्णाली कति पीडा होला। म कर्णालीको सन्दर्भमा काम गरिरहेको यो टोलीलाई म तपाईँहरूलाई आग्रह गर्छु, कर्णाली महोत्सव भनेर सुर्खेतमा कर्णालीकै साथीहरूले त्यहाँको भाषा, त्यहाँको पीडा, त्यहाँको भावना, त्यहाँको सौन्दर्य सबै गाँसेर काम गरिरहेका साथीहरूसँग यो टिमको सहकार्य भइदियो भने अझै गजब हुन्छ। किन थुप्रै काम त्यहाँ बाँकी छ, भ्यालीमै त बाँकी छ भने कर्णाली कति पीडामा छ। र जबसम्म कर्णालीको लौट सल्लाह, कर्णालीको यार्सा गुम्बा, कर्णालीको सुन्दर हिमाल, कर्णालीका सबै चिजहरू, त्यहाँको उत्पादन सबैको जगमा कर्णालीलाई आत्मनिर्भर हामी बनाउन अथवा अन्तर्निर्भर हुँदै गर्दा पनि कर्णाली माइनसबाट चाहिँ प्लस हुने अवस्थामा जबसम्म पुर्याएको हुँदैन तबसम्म हाम्रो समुन्नतिको मानक हामीले अरू कुनै ठाउँ देखाएर हुँदैन। बानेश्वरको विकासको कुराले प्रमाणित गर्दैन कर्णालीको कुरो, कर्णालीको कुराको विकासले बानेश्वर सँगसँगै छ भन्ने कुरालाई प्रमाणित गर्छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई त्यो दिशामा तपाईँहरूले गरेको कर्मको लागि म सम्मान पनि गर्न चाहन्छु। मैले यो भन्दै थिएँ कि समाजमा आवेग छ र त्यो आवेगले कोही बेला केही भइ नरहेको देखिरहेको छ।
केही भएको छैन भन्नेहरूलाई सजिलो हुन्छ। सतीको श्राप परेको देश हो, केही भएको छैन, केही हुँदैन, सतीको श्राप हो, यो कहिले बन्दैन। तर केही भएको छ, धेरै गर्न बाँकी छ, गर्न सकिन्छ, गर्नुपर्छ र हाम्रो जीवनकालमा गर्नुपर्छ भनेर सङ्कल्प गर्नेहरूले सतीको श्राप देखाएर बस्दैनन्। तिनले भन्छन् यो सतीको श्राप परेको देश होइन, यो भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो, यो देश बन्छ र बनाउन सकिन्छ र त्यो देश बनाउने दिशामा हामी आवेगमुक्त ढङ्गले हामी सबै सहभागी भएर अगाडि जानुपर्छ। आदरणीय साथीहरू, सदाचारयुक्त समाज भन्दै गर्दा एउटा आवेगबाट मुक्तिको कुरोसँगै अर्को खोज्ने कुरा के हो भने सामाजिक विसङ्गतिको अन्त्य भएको समाज। म सुनिता यादवलाई सम्झिन्छु। सुनिता यादव मन्त्री होइन, सुनिता यादव पाइलट होइन, सुनिता यादव कलाकार होइन, तपाईँहरू कसैले पनि चिन्नुहुन्न, कसैले थोरै सम्झिनु होला। सुनिता यादव जीवित पनि छैनन्। सुनिता यादवको घर वीरगञ्ज थियो। उनको डाक्टर श्रीमानले दाइजो ल्याएन भनिराखेर, पर्याप्त ल्याएन भनिराखेर उनको जीवन लिइदिए। श्रीमानजी जेलमा छन्, सुनिताजीको मृत्यु भइसक्यो। हामीले मानवाधिकार भन्दै गर्दा दाइजोको कारण प्रताडित भएको त्यो वर्ग, बोक्सी भनेर प्रताडित भएको दिदीबहिनीहरू, तेजाब आक्रमणमा परेका हाम्रा छोरी बहिनीहरू, यी सबैको अधिकारको रक्षाको लागि एउटा सदाचारयुक्त समाज, सामाजिक विसङ्गतिमुक्त भएको समाज परिकल्पना गर्नुपर्छ र त्यो नै अबको हाम्रो सङ्कल्प बन्नुपर्छ। अबको दशकमा देशले के गर्ने भन्दै गर्दाखेरि त्यो विषयलाई गाँस्नुपर्छ। यदि माननीय उपेन्द्र कार्कीले 5 वर्ष पछाडि कागेश्वरी मनोराको जिम्मेवारी हस्तान्तरण गर्दै गर्दा उहाँले भन्नुभयो कि मैले यति किलोमिटर बाटो थियो, यति पुर्याएँ, मेरो कार्यकाल सफलता भयो। तर उहाँलाई कसैले प्रश्न गर्यो भने तपाईँको पालिकाभित्र पहिला यतिवटा बाल श्रमिक थिए, अहिले पनि त्यति नै छन् भन्यो भने ती सबै कालो पत्रे बनाउने कुराहरूको केही पनि अर्थ रहँदैन। कुनै पनि पालिकाको प्रमुखले तथ्य खोजेरै बस्नुपर्छ कि मेरो पालिकाभित्र यति बाल श्रमिक छन्, म मेरो कार्यकालमा यति घटाउँछु या अन्त्य गर्छु, मेरो कार्यकालमा यति घरेलु हिंसाका घटना अघिल्लो कार्यकालमा थिए, अहिले यति छन्, यसलाई म अन्त्य गरेर जान्छु। कविजीको कविताको बारेमा आउनै बाँकी थियो, हिँडिहाल्नुभयो कविजी। त्यसैले मैले यो सामाजिक विसङ्गतिको सन्दर्भको भने र अन्तिममा म ठ्याक्कै अन्तिम तपाईँहरूको चासोको विषयमा पनि आउन चाहन्छु। मिडियाका साथीहरूलाई पनि भरे समाचार बनाउँदै गर्दाखेरि चाहिने कुरो त केही न केही प्राप्तै भएन भन्ने भयो भने गुनासो पनि हुन्छ। अहिले सुशासनको सन्दर्भ सबैभन्दा चासोको विषय छ। यो सुशासन स्थापित गर्ने भनेको कसैले कसैलाई देखाइदिएर होइन, त्यो फाइल खोलिदिउँ भन्ने खालको कुराले सुशासन स्थापित हुँदैन। फाइल आवेगले खोल्ने होइन, प्रत्येक फाइल बडा विवेकपूर्वक संयमतापूर्वक खोल्नुपर्छ। यो फाइल खुले काङ्ग्रेसलाई गाह्रो होला, त्यो फाइल खुले एमालेलाई गाह्रो होला, हुँदैन। काङ्ग्रेसलाई केही गाह्रो हुन्न, एमालेलाई केही गाह्रो हुन्न, एमालेका कसैलाई गाह्रो होला, काङ्ग्रेसका कसैलाई गाह्रो होला, हुँदै गर्छ गाह्रो हुने, तर व्यक्तिले बेहोर्ने हो। कुनै पनि फाइल खोल्दै गर्दा हामीले त्यसलाई सुशासनको सन्दर्भमा व्यक्ति चाहिँ त्योसँग गाँसिएको हुन्छ र कुनै पनि फाइलहरू खोल्ने नखोल्ने भन्ने कुरा होइन, कानुन बमोजिम त्यसलाई प्रक्रियामा लिएर गएर अनुसन्धान गर्ने निकायहरूलाई सशक्तिकरण गर्ने कुरामा चाहिँ राज्यले ध्यान दिनुपर्छ। प्रधानमन्त्रीजी आइरहनुहुन्छ गइरहनुहुन्छ। 4 महिना अगाडि सँगै मर्ने सँगै बाँच्ने, स्वर्ग गए पनि सँगै नर्क पनि जाने सँगै भनेका साथीहरू 4 महिनापछि त छुट्टिनु। दर्शन पनि मिल्थ्यो, मार्क्सवाद लेनिनवाद मिल्थ्यो, लाल सलाम मिल्थ्यो, रातो किताब मिल्थ्यो, मुठी बटार्ने तौर तरिका पनि मिल्थ्यो। अब ती साथीहरू त छुट्टिनु भयो भने भविष्यमा कुनै दिन काङ्ग्रेस र एमाले चाहिँ नछुटिएलान्, यो जुग जुगसम्म रहला भन्ने कुरा बिल्कुलै सोच्नु हुँदैन। अहिले सोच्ने केवल यति हो कि जब यो सरकार छ भनेपछि यो सरकार सफल बन्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा यो सरकारले नागरिकलाई आशा जगाउने कर्महरू गरेर जानुपर्छ। संसदमा बोल्नलाई पालै नआई दिनै नआई भाइहरू बोलेनन् भनेर भनिदिनु चाहिँ सजिलो हुन्छ। बनाउनु भएको छ सांसद त प्रतीक्षा गर्नुहोस् न त, यो सरकार बनिसकेपछि संसदमा उभिनु त पाएको छैन नि विश्वप्रकाश, भोलि पर्सितिर उभिएला नि, उभिसकेपछि के बोल्ला के नबोल्ला भन्ने त यिनै टेलिभिजनहरूबाट तपाईँहरूले सुन्नु होला नि। तर मलामीबाट निक्लेको छ मुखमा ठ्याक्क बुम, भ्रष्टाचारको बारेमा तपाईँको भनाइ के छ भन्ने आउँछ, अर्कै कार्यक्रमबाट निक्लेको छ बुम, अनि त्यो अहिले पख्नु न ठिक समयमा बोल्नु। अस्ति भर्खर कमरेड बाबुराम भट्टराईको बुकको एउटा विमोचन थियो, मलाई बोल्न बोलाउनु भएको थियो। मैले त्यहाँ बोल्दै गर्दा भनेको थिएँ कि एमाले र कङ्ग्रेसको बिचमा गठबन्धन भएको छ, त्यसको अर्थ एमालेको अध्यक्षको नेतृत्वको सरकार सफल हुनुपर्छ भन्दै गर्दा एमाले र हाम्रा बिचमा जे विमति थियो या कमरेड केपी ओलीको सन्दर्भमा हाम्रो जे विमति थियो ती सबै विमतिहरूलाई कार्पेट पनि धुलो छोपे जस्तो छोपेर माथिबाट अत्तर छर्किने गर्ने काम हामी गर्दैनौँ। यति भनिसकेपछि बोल्छ भन्ने त भएकै थियो त। अब हतारो कस्तो भयो भन्दाखेरि भने भाइहरूले चाहिँ बोल्दै बोलेनन्, सन्दुक रोहित मलाई चाहिँ दृष्टिविहीन बनाइदियो भनेर चाहिँ लेखिदिने कुरामा चाहिँ हाम्रो आदरणीय अर्जुन पराजुलीजी पुग्नुभयो। म उहाँलाई सम्मान गर्छु, हामीलाई घचघच्याउनु भएकोमा। कम्तीमा प्रधानमन्त्रीजीले चाहिँ दुःख मान्नुपर्छ। प्रधानमन्त्री चाहिँ भन्नुभएको छ कमरेड केपी ओली, प्रश्न चाहिँ कमरेड केपी ओलीलाई होइन, प्रश्न चाहिँ विश्वप्रकाश शर्मा र गगन थापालाई गरिएको छ भनेपछि त यो हाम्रो चाहिँ उच्च मूल्याङ्कन गर्नुभएको छ उहाँले, तर प्रधानमन्त्रीजीलाई चाहिँ बिर्सिदिनु भएको छ उहाँले भन्ने मलाई लाग्छ। हुनसक्छ यस्तो पनि कविता हुन्थ्यो होला कि बोली अनुसारको कर्म होस् ओलीजी, बोली अनुसारको कर्म होस् ओलीजी, नत्र हाम्रा अक्षरहरू छर्रा झैँ हुनेछन्, गोली जस्तै वर्षनेछन्। यस्तो कविता लेख्ने फुर्सद चाहिँ कविजीहरूलाई किन भएन, हामीतिरै चाहिँ लक्षित भएर आयो। त्यसैले हामीतिर लक्षित हुँदै गर्दाखेरि मैले हामीसँग गरेको आशा अपेक्षाको रूपमा मैले लिएको छु र हामीले सही ढङ्गले बोल्ने नै छौँ, संसदमा पनि उठाउने छौँ र लामो कुरा केही पनि छैन। कङ्ग्रेस र एमालेका बिचमा 7वटा बुँदामा समझदारी भएको छ। त्यो समझदारीमा एकदम इमान्दारितापूर्वक त्यसलाई अक्षरशः कार्यान्वयन गर्न लाग्नुपर्छ। 7वटा बुँदामा समझदारी भएको छ भन्नुको अर्थ 8वटा बुँदामा रहेका विमतिहरू सबै तिलाञ्जली दिइएको छ भन्ने बिल्कुलै होइन। चाहे प्रकरण भुटानी शरणार्थीको होस्, चाहे प्रकरण गिरिबन्धुको होस्, कसैले कसैलाई औँला नठेडाई कानुन बमोजिम यी सबै कुराहरूको सन्दर्भमा कार्य गरेर जानुपर्छ। अहिलेको बेलामा मानवाधिकार भन्दै गर्दा फेरि म ल्याएर ती गाँस्छु। मानवाधिकार तथा शान्ति समाज भन्दै गर्दा त्यो शान्तिको लागि, सदाचारयुक्त समाजको लागि, भ्रष्टाचारको नियन्त्रण र भ्रष्टाचारलाई क्रमशः अन्त्य गरेर जाने र गएको समाज, विसङ्गति मुक्त भएको समाज, हरेक हकलाई सुरक्षित गरिएको समाज, हरेकले आत्मसम्मानपूर्वक बाँच्न पाउने समाज हाम्रो अपेक्षा हो। त्यो अपेक्षाको सन्दर्भमा मानवाधिकार तथा शान्ति समाजले महत्त्वपूर्ण कार्य गर्दै आएको छ। म श्रद्धेय व्यक्तित्व कृष्ण पहाडीज्यू लगायत यो आन्दोलनको वर्तमानदेखि लिएर आउँदो पुस्ता उदाउँदै गरेको साथीहरूलाई पनि बडा ऊर्जाका साथ तपाईँहरू सही ठाउँमा उभिनु भएको छ। तपाईँहरू प्रश्न गरिरहनु होला, हाम्रा माथि प्रश्न वर्षाइरहनु होला, हामीले कहिले बिराउँछौँ कि भनेर घचघचाइरहनु होला। तपाईँले बाहिरबाट मानवाधिकार तथा शान्तिको लागि तपाईँले दृढतापूर्वक तपाईँले आवाज उठाउनुहुन्छ, घचघच्याउनुहुन्छ। हामी संसदमा उभिएर त्यही कुरो तपाईँको प्रतिनिधि भएर त्यहाँ व्यक्त गरिरहन्छौँ। देशलाई सदाचारमा लानका लागि, देशलाई मानवाधिकारको सुन्दर अवस्थामा लिएर जानका लागि, देशलाई शान्तिको राम्रो अवस्थामा लिएर जानका लागि हाम्रा कर्महरू साझा ढङ्गले गर्न जरुरी छ। त्यो साझा सहकार्य तपाईँ हामीले गर्न सकिने ठाउँमा हाम्रा आस्थाहरूलाई छोडिराखेर, आस्था आफ्नो ठाउँमा छ, तर कतिपय चिज यस्तो हुन्छन् जो हाम्रा सबै दलगत आग्रहहरूभन्दा पर राष्ट्रिय चिन्तनको कुरा हुन्छ। चाहे परराष्ट्र नीति होस्, त्यसमा राजनीतिक आग्रह चाहिन्न, रोजगारी सिर्जना गर्ने सवालमा दलगत आग्रह चाहिन्न, कर्णालीको मुहार फेर्ने सन्दर्भमा राजनीतिक आग्रह चाहिन्न, सामाजिक रूपान्तरण गर्नका लागि अजित मिजारको आमाले हरेक वर्ष टिचिङ हस्पिटलमा गएर फुल चढाउँदै गर्दाखेरि त्यो चढाउँदै गरेको आमालाई न्याय दिलाउने कुराको सन्दर्भमा हाम्रा राजनीतिक आग्रहहरू चाहिन्न। त्यसमा साझा ढङ्गको मनोविज्ञान चाहिन्छ। त्यो मनोविज्ञान बढाउनलाई मानवाधिकार तथा शान्ति समाजले अहिलेसम्म गर्दै आएको कुरालाई हृदयदेखि सम्मान गर्दै तपाईँहरूले उठाएका कुरा सँगसँगै हामी पनि प्रतिबद्ध भएर उभिने प्रतिबद्धता व्यक्त गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दाखेरि यो साधारण सभाको फेरि पनि भव्यतापूर्वक सफलताको कामना गर्छु। तपाईँहरूले सम्झिनुभयो, तपाईँहरूले बोलाउनुभयो, आभार प्रकट गर्छु। तपाईँहरूले सबैले शान्तपूर्वक सुनिदिनुभयो, त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु।